म यो 50औं महिलामा सम्मानित हुन्छु होला जस्तो मलाई लाग्थेन होइन।
म अहिले कहाँ छु भन्ने महसुस गर्नुहुन्छ?
त्यही सङ्घर्ष गर्दा गर्दाखेरि म यहाँसम्म आउन सफल भएको हो होइन। जातीय विभेदका आवाजहरू उठाउनुपर्छ, म चुलो र चौकोमा मात्रै सीमित भएर हुँदैन भनेर म त्यो समाजबाट अलिकति बाहिर फड्को मार्न सफल भएँ।
गन्धर्व समुदायको महिला हो भनेर भन्दै गर्दाखेरि गौरव कति लाग्छ?
हजुर, मलाई धेरै नै लाग्छ।
पढाइको लागि कति गाह्रो थियो?
पढ्नलाई चाहिँ हामी त्यति पढ्न पाएनौँ।
कति हुकुमवासीहरूले सुकुम्बासीको नाउँमा शासन जमाएर बसिरहेका रहेछन्।
अहिले सुकुम्बासी बस्तीमा बसेका पनि 30-35 वर्ष जति भयो नि त बसेका। पहिला तिनले भकारीले बारेर, छाप्रो हालेर, कार्टुनले बारेर होइन, ती पुराना साडीका उसहरूले बारेर घर बनाएर सङ्घर्ष गरी गरी अहिले 30-35 वर्ष त्यहाँ बिताएको हुन्छ नि त। सुकुम्बासीलाई भोट ब्याङ्कको लागि नै प्रयोग गरिराखेको थियो। माया नेपालीको केस बल्ल टुङ्गियो, फेरि अर्को 18 नम्बरको फेरि जातीय विभेदको केस आइरहेको छ क्या।
अर्को माया अस्ति रवि लामिछाने त माफी माग्नु होइन दलित समुदायसँग।
हजुर हजुर, माफी माग्नुभयो। माफी मागेर मात्रै भएन नि त, हात जोडेर माफी माग्दैमा जातीय विभेद अन्त्य हुने भए, दलित शब्द हटाउने बित्तिकै जातीय विभेद अन्त्य हुने भए।
दर्शकवृन्द नमस्कार, थ्री एन्जल्स टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत एवं अभिवादन। म प्रस्तोता सूर्य परियार, क्यामेरामा थमन दर्जीको साथमा उपस्थित छु। कार्यक्रम थ्री एन्जल्स बहस लिएर हामी आउने गर्दछौँ। सामाजिक, आर्थिक, राजनीतिक विषयवस्तु लगायत सङ्घ संस्थागत कुराहरू र व्यक्तिका सङ्घर्षका कुराहरूलाई हामी यस कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। अहिलेको सबैभन्दा बढी चासोको विषय भनेको महँगी बढेको छ, त्यो कुरा सबैलाई सर्वविदित भएको कुरा हो। अब यो विषयमा विभिन्न अभियन्ताहरूसँग हामीले कुराकानी गरि नै रहेका छौँ र आशा गरौँ छिटै यसको समस्याको समाधान निस्केला भनेर। र त्यो बाहेक अर्को विषयवस्तु भनेको डोजर। अहिले देशैभरि को कुराकानी गर्ने भने कहीँ कतै नोटिस जारी गरिएको छ, कहीँ कतै डोजर चल्न सुरु भइसकेको छ। सुकुम्बासी बस्तीमा विशेष गरी डोजर चलेको छ। यो डोजर चल्नुको कारण भनेको जति पनि संरचनाहरू चाहिँ मिचेर जसरी चाहिँ सुकुम्बासी बस्तीमा जसरी बस्ती बसाल्ने क्रम भयो, लामो समयदेखि त्यसलाई सरकारले पनि त्यति धेरै वास्ता गरेन भनौँ र अरूलाई पनि त्यसमा त्यति धेरै चासो भएन। र अहिलेको सरकारले चासोपूर्वक हेरिरहेको छ र कम्तीमा पनि वास्तविक सुकुम्बासीले जग्गा पाउने, कागज पाउने त्यो मिलेमिसो मिलोस्। र मैले यो कार्यक्रम तयार गर्दासम्म झन्डै 114 परिवार सरकारको सम्पर्कमा गएको भन्ने समाचार प्राप्त गरेको छु। यो कार्यक्रम तयार पार्दासम्म योभन्दा बढी नै हुनसक्छ, किनकि वास्तविक सुकुम्बासीको सङ्ख्या हाम्रो देशमा कति छ भनेर एउटा पत्ता लगाउने अर्को एउटा यो विकल्प पनि निस्किन सक्छ भनेर सरकारलाई खोज्दै गइसकेपछि त पक्कै पनि यी वास्तविक सुकुम्बासी हुन् भनेर भन्ने कुरा भइ नै हाल्यो। र जसको बसोबासै छैन ती बसोबास नहुने मान्छेहरू सरकारसँग हारगुहार गर्नु बाहेक अरू कुनै विकल्प रहँदैन। यो एउटा विषयवस्तु भयो। अर्को कुरा भनेको अब यो जातीय विभेदको कुराहरू हामी जति पटक कुराकानी गर्छौँ, कहिले जान अन्जानमा जातीय विभेदको घटनाहरू हाम्रो समुदायमा प्रत्यक्ष रूपमा घटिरहेका छन्। यो खुकुरीको चोट अचनालाई मात्र थाहा हुन्छ। यो विषयवस्तुहरू पटक पटक हामीले उठान गर्नु कारण साँच्चै नै समाज एउटा सर्वश्रेष्ठ प्राणीको रूपमा ईश्वरले मान्छेलाई बनाएको हो, जन्माएको हो, सृष्टि गरेको हो भन्ने कुराहरू बुझिन्छ। तर हाम्रो समाज त्यस्तो छैन। त्यस कारण आज मैले विषयवस्तुमा कुराकानी गर्नको लागि खास गरी दलित महिला संघ गण्डकी प्रदेश फेटोका अध्यक्ष सुमित्रा गायकज्यूलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। उहाँसँग आज हामी यिनै सवालमा पेरिफेरी रहेर कुराकानी गर्नेछौँ। अध्यक्ष नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
सर्वप्रथम त यो 2083 सालमै छौँ हामी, यो वैशाख महिनामै।
हजुर,
म तपाईँलाई नयाँ वर्ष 2083 सालको अवसरमा हार्दिक मङ्गलमय शुभकामना तपाईँ लगायत तपाईँको परिवारमा व्यक्त गर्न चाहन्छु।
धन्यवाद। यो थ्री एन्जल परिवारलाई पनि यो 2083 को शुभकामना व्यक्त गर्न चाहन्छु म पनि।
अब त्यो शुभकामनासँगै बधाई पनि ज्ञापन गर्न चाहन्छु।
हस्, धन्यवाद।
तपाईँ यति बेला प्रभावशाली महिला देशैभरिबाट 50 जना महिलाहरू सम्मानित हुँदै गर्दाखेरि त्योभित्र 49 पछिको 50 नम्बरमा तपाईँ पनि पर्नुभयो है।
हजुर हजुर हजुर
यसलाई तपाईँले कसरी लिनुभएको छ? तपाईँको स्टोरीको विषयमा तपाईँको त्यो जुन सङ्घर्ष थियो सरकारले सही मूल्याङ्कन गर्न सकेको छ भन्ने लाग्यो?
हजुर, एकदमै। जस्तो अब मेरो सङ्घर्षको कथा होइन, यो सङ्घर्षको कथा हेर्दाखेरि म यो 50औं महिलामा सम्मानित हुन्छु होला जस्तो मलाई लाग्थेन होइन।
जस्तै अब यो 50 महिलामा पनि मेरो सङ्घर्षको कथा सङ्कलन गर्न आउनुहुने जुन व्यक्ति आउनुभएको थियो अमृत भाइ होइन, उहाँले चाहिँ एकदम मेरो घरमै आएर मेरो आफ्नो मेरो कथा सङ्घर्षको कथा चाहिँ उहाँले राम्रो लेख्नु भएको छ होइन। उहाँ र म यसरी नै बसेर चाहिँ सङ्घर्षको कथा लेख्न सुरु गरेका थियौँ। अनि उहाँ आउनुभयो, मेरो त्यो बस्तीको पेरिफेरीको भिडियो खिच्नुभयो, मेरो घरको फोटो खिच्नुभयो होइन, मेरो फोटो खिच्नुभयो, अनि मेरो कार्यक्षेत्रको फोटो खिच्नुभयो। अनि मैले विभिन्न ठाउँमा काम गरेका होइन, जातीय विभेद सम्बन्धीका मुद्दाहरूको विषयमा सवालमा कुरा उठाएका फोटा भिडियोहरू थिए, ती सबै सङ्कलन गर्नुभयो होइन। त्यसमा पनि अनि मेरो एउटा सङ्घर्षको कथा लेख्न सुरु गर्नुभयो। त्यो कथा म सम्मानित हुन्छु होला भन्ने मलाई लागेको थिएन, तर मेरो सङ्घर्षको कथा चाहिँ व्यापक रूपमा सबैले पढ्न पाउन् भन्ने चाहिँ मेरो एउटा सोच थियो होइन, मेरो मानसिकता त्यो थियो। तर त्यो भित्र पनि मेरो सङ्घर्षको कथाले गर्दा, मेरो कामको आधारले गर्दा म 50 प्रभावशाली महिलामा छनौट भएर सम्मानित हुन पाउँदा चाहिँ मलाई ठुलो जिम्मेवारीसहित आफूले गरेको कामप्रति एकदम खुसी लागेको छ।
खुसी हुनुहुन्छ है?
हजुर।
तपाईँ जस्तै सङ्घर्ष गर्ने अरू महिलाहरू पनि छन् यो प्रदेशमा, यो जिल्लामा।
हजुर।
तपाईँ स्वर्गीय झलकमान गन्धर्वको ओडाको मान्छे हो होइन?
हजुर।
त्यही ओडामा बस्नुहुन्छ अहिले पनि।
हजुर।
र सङ्घर्ष जति बेला जातीय विभेदका कुराहरू, राति राति गाग्री लिएर पानी भर्न जानु पर्थ्यो, समय पालो आउँथेन होइन, यी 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 थुप्रै सङ्घर्षहरू थिए।
हजुर।
त्यसमाथि पनि समुदायमा बसेर होइन, यो एउटा तपाईँले गर्नुभयो गर्नु भएन, तपाईँका समुदायले त एउटा सारङ्गी बजार जीवनयापन गरेको हो नि त होइन?
हजुर।
सारङ्गी बजार जीवनयापन गरेको, कति अग्रजहरूले त माछा मारेर पनि जिन्दगी चलाउनु भयो होइन?
हजुर। हजुर।
ती सङ्घर्षहरू छन्।
छन्।
अब त्यो कथालाई एकचोटि फर्केर हेर्दा
हजुर।
म अहिले कहाँ छु भन्ने महसुस गर्नुहुन्छ?
अहिले म त्यो कथालाई फर्केर हेर्दाखेरि त्यो कथा विषयवस्तुभन्दा अलिकति फरक ठाउँमा छु जस्तो लाग्छ होइन। त्यही सङ्घर्ष गर्दा गर्दाखेरि म यहाँसम्म आउन सफल भएको हो होइन। जस्तै मेरो बाबाहरूले सारङ्गी बजाएर होइन, सारङ्गीकै धुनबाट गाउँघरमा सबैजनालाई खुसी बनाएर होइन, हामीलाई जीविकोपार्जन गरेर हामीलाई हुर्काउनु, बढाउनु, पढाउनु भयो होइन। त्यही समाजमा अरू अरू महिला दिदीबहिनीहरूले माछा मारेर होइन, उनका छोराछोरीलाई शिक्षा दीक्षा र जीविकोपार्जन गरेर घरमा छोराछोरी हुर्काउने बढाउने वातावरण सिर्जना गर्नुभयो होइन। त्यही भित्रको एउटा म महिला हो होइन, गन्धर्व समुदायको। त्यसमा पनि म फरक ढङ्गले जातीय विभेदका आवाजहरू उठाउनुपर्छ, म चुलो र चौकामा मात्रै सीमित भएर हुँदैन भनेर म त्यो समाजबाट अलिकति बाहिर फड्को मार्न सफल भएँ होइन। जातीय विभेदका मुद्दाहरू उठाउनुपर्छ, दलितभित्रका मुद्दाहरू छन्, महिलाका छन्, बालबालिकाका छन् होइन, ज्येष्ठ नागरिकका मुद्दाहरू छन्, त्यसको विषयमा काम गर्नुपर्छ भनेर चाहिँ म फड्को मार्न चाहिँ अलिकति सफल भएँ।
त्यो विषयमा जस्तो म गन्धर्व समुदायको महिला हो भनेर भन्दै गर्दाखेरि गौरव कति लाग्छ?
हजुर। मलाई धेरै नै लाग्छ, किनभने म एउटा गन्धर्व समाजको महिला हो र म मेरो बाल्यकालको अवस्थादेखि लिएर अहिलेसम्मको सङ्घर्ष हेर्दाखेरि होइन, म अहिले धेरै अलिकति धेरै माथि नै आएको छु। त्यो भएर सङ्घर्ष सँगसँगै मेरो आफ्नो समाज, मेरो आफ्नो जात होइन, मलाई चाहिँ मेरो जातलाई छुपाएर म अघि बढ्न मन लाग्दैन, किनभने म एउटा गन्धर्व समाजको महिला हो र मलाई त्यो समुदायबाट नै म अहिले हौसला प्रदान गर्नसम्म मलाई यहाँसम्म आउँदाखेरि होइन, समाजको लागि केही गर्नुपर्छ, मैले गन्धर्व समाजको आमा समूह भएर म सङ्गठित भएर त्यहाँ पनि 4-5 वर्ष मैले अध्यक्षको रूपमा काम गरेँ होइन। त्यहाँको एउटा वातावरण सिर्जना राम्रै गरेर छोडेँ। त्यस पछाडि म संस्थाहरूमा आबद्ध भएँ, फेडो लगायत म विभिन्न सङ्घ संस्थामा, महिला मानवाधिकार रक्षक सञ्जालमा होइन, लागु पदार्थ आमा समूह, विभिन्न सङ्घ संस्थामा होइन, इन्सेक गण्डकी प्रदेश इन्सेकको चाहिँ सञ्जालमा पनि म एउटा सदस्य भएर काम गर्ने मौका पाएँ। विभिन्न सङ्घ संस्थामा आबद्ध भइरहँदाखेरि आफूलाई चाहिँ केही मेरो समाजबाट केही एउटा महिलाले भए पनि अलिकति चेतनाको कुराहरू बुझ्ने र सङ्गठित गर्ने महिलाहरूले, विभिन्न ठाउँका महिलाहरूले केही सिकाउन सक्ने क्षमताको महिला हुँदाखेरि आफूलाई एकदम खुसी लागेको छ। हजुर।
त्यो बेलामा पारिवारिक अवस्था जे थियो थियो, पढ्न त्यति धेरै महिलाहरूलाई पढ्नै गाह्रो भन्दा नि बिहान बेलुकाको छाक टार्नै गाह्रो भन्ने विषयले अलिकति बढी प्राथमिकता पाउने गर्थ्यो।
हजुर। हजुर।
विद्यालय पढ्न नपाइएको भए जति पढियो त्यति पढेर पछि अब विवाह गर्ने, यो अब कर्म चलाउने कुराहरू भयो।
हजुर।
पढ्न चाहिँ के थियो अब तपाईँले व्यक्तिगत रूपमा नराटी भन्नु पर्दाखेरि चाहिँ पढाइको लागि कति गाह्रो थियो?
हजुर, पढाइको लागि पनि त गाह्रै थियो नि त। अब मेरो घरमा 10 जना परिवार थियौँ हामी होइन, मेरो बाबा आमासहित हामी 10 जना परिवारसम्म थियौँ के, 8 जना छोराछोरी।
8 जना छोराछोरी।
अनि मेरो मम्मीले चाहिँ एक पाथी बिहान एक पाथी बेलुका एक पाथी भात पकाउनु पर्ने हुन्थ्यो होइन। अब त्यो एक पाथी एक पाथी भनेको त दिनमा 2 पाथी जान्थ्यो नि त, एक दिनको छाक टार्नको लागि मात्रै बिहान र बेलुकीको होइन। त्यस्तो सङ्घर्ष गरेर चाहिँ उस गर्नुभयो। तर पढ्नलाई चाहिँ हामी त्यति पढ्न पाएनौँ के, आर्थिक अवस्था नभएर होइन। अब बाबाले त्यो सारङ्गी बजार ल्याएको कति नै हुन्थ्यो र होइन,
अहिले त्यो पैसा नैको मुख पनि देख्न पाइँदैन।
पैसा नै थिएन। अनि आफूले जुन बारीमा मकै कोदो होइन, धान गहुँ कति उमार्न सक्यो त्यही नै हो, सम्पत्ति त्यही जग्गा जमिनले नै थियो होइन, त्यसैबाट हुन्थ्यो। अनि त्यो भएको हुनाले चाहिँ हामीसँग पैसाको कमी हुन्थ्यो नि त। पैसा त्यो बेला सबैलाई हुन्थ्यो कि हामी मात्रै होइन, तर सबैमा पैसाको अभावै थियो। त्यस्तो अवस्थाबाट गुज्रेको म होइन। तर म चाहिँ पढ्नलाई चाहिँ पढ्न पाएँ 5-6 क्लाससम्म होइन। त्यसमा पनि म फर्स्ट सेकेन्ड थिएँ क्या स्टुडेन्टमा, त्यस्तो थिएँ, त्यसरी थिएँ। तर मैले पढ्न पाएको भए मैले सोचेको शिक्षा हासिल गर्न सक्थेँ। तर के गर्ने, अब भाग्य चान्स पढ्न सकिएन होइन। अब जति लेखेको थिएँ भाग्यमा पढ्न त्यति नै पढियो। त्यस पछाडि अहिले म शिक्षाभन्दा नि इच्छाको शिक्षा हासिल गरेको छु जस्तो लाग्छ। मलाई इच्छा भयो होइन, इच्छा भएर मैले शिक्षा नपाए पनि इच्छाहरूको काम चाहिँ गर्न सफल भएको छु, त्यसैमा खुसी छु।
अभावै अभावको बिचमा
हजुर
बाँच्न गाह्रो हुन्छ, तर त्यही अवस्थाबाट आएको मान्छे हो होइन?
हजुर हजुर हजुर।
अहिले त त्यस्तो अभाव छैन नि।
अहिले त छैन, किनभने बिहान बेलुका काम गर्ने होइन, अब आफ्नै कमाइ छ, केही नभए नि महिना 25-30 हजार कमाइन्छ, त्यसमाथि श्रीमानको छ होइन, छोराछोरीले अब अलिअलि कमाउन सक्ने भएका छन् छोराछोरी। त्यो भएको हुनाले चाहिँ घर परिवार धान्नलाई चाहिँ त्यस्तो गाह्रो चाहिँ छैन।
भनेपछि अब यो संसारमा पैसा नै ठुलो कुरो रहेछ भन्ने सन्देश त अहिलेको शिक्षाले दियो होइन?
हजुर हजुर,
होइन, किनकि पैसा नहुने मान्छेले जिउन त जिएको छ, तर उसलाई गाह्रो छ नि त होइन?
एकदमै गाह्रो छ, किनभने बिहान बेलुकाको उसलाई हातमुख जोड्नलाई पनि होइन, हुँदा खानी र नहुँदा खानीको भन्ने कुरो फरक छ नि त अहिलेको।
तपाईँकै परिवारमा पैसा थिएन, तर पनि मम्मीले बुवाले पाल्नु त पाल्नु भएको थियो।
हजुर हजुर हजुर।
दलित महिला संघ गण्डकी प्रदेशको तपाईँ अध्यक्ष हुनुहुन्छ। यो दलित महिला सङ्घको इतिहासलाई केलाएर हेर्दाखेरि यसले के के काम गर्छ, किन स्थापना भएको यो?
यो स्थापना 2051 सालमा केन्द्रीय कार्यालयमा भएको स्थापना हो। यसले चाहिँ 7वटा प्रदेश र 77वटा जिल्लामा चाहिँ यसको जिल्ला सङ्गठन र 7 प्रदेशमा चाहिँ सञ्जाल छ। र यो संस्थाले के गर्छ भने महिला सशक्तिकरण गर्ने, नेतृत्व तहमा कसरी पुर्याउने महिलालाई, महिलाहरू घर मात्रै नभएर चुलो चौकाबाट निस्किएर आफ्नो अधिकार खोज्ने होइन, स्थानीय सरकारको लेभलदेखि लिएर अहिले केन्द्रीय तहसम्म दलित महिलाहरू जनप्रतिनिधि होइन, सांसद माननीयहरू हुन सफल हुनुभएको छ। यस्तै काम गर्छ हाम्रो संस्थाले।
त जनवकालत जति गर्नुपर्ने हो त्यति चाहिँ अहिलेको 82को चुनावमा त्यति सफल भएन है।
हजुर, अहिले अब पहिलाको लेखी त अलि महिलाहरू नै आउनु भएको छ, तर दलित महिलाहरू त्यसमा पनि अलि ग्रासरुट लेभलको महिलाहरू पनि आउनु भएको छ अहिलेको यो उसमा होइन। जस्तै सीतावादी आउनुभयो होइन, अब उहाँ आर्थिकले अब उहाँको स्टोरी हेर्दाखेरि र होइन उहाँले भन्दाखेरि अब यसरी आएको म भन्ने उहाँको उस छ भने त्यस्तो महिलाहरूलाई समेट्न सफल चाहिँ भएको छ नि त अहिलेको यो निर्वाचनले पनि होइन। त्यस्तै गरेर अब हाम्रो फेडोमै आबद्ध हुने हाम्रो केन्द्रीय लेभलकै एकजना हाम्रो सदस्य दिदी अहिले केन्द्रीय माननीय हुनुभएको छ होइन, सांसद हुनुभएको छ। त्यसरी नै हाम्रो यो संस्थाले महिलाहरूको प्रगति गर्ने र महिलाहरूलाई उत्साहित गर्ने र महिलाहरूलाई नेतृत्व तहमा पुर्याउनका लागि स्थानीय सरकारको साधन स्रोत खोज्ने र त्यसमा पनि दलितभित्र पनि पछाडि परेका महिला वर्ग होइन, त्यसको लागि अधिकार खोज्नका लागि। तर स्थानीय लेभलमा पुगिसकेपछि दलितको मात्रै नेता हो भन्न चाहिँ मिल्दैन, तर पनि क्षेत्रलाई चाहिँ मुख्य प्राथमिकता चाहिँ दलितको एजेन्डामा चाहिँ काम गर्नुपर्छ भन्ने लाग्छ।
त्यो मिलेन, तर त्यो क्षेत्रलाई चाहिँ मुख्य प्राथमिकता राख्नु पर्यो, किनभने अरू अरू सवालमा काम गर्ने अरू साथीहरू पनि हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ होइन।
हुनुहुन्छ। हजुर,
अब हाम्रो सांसदले हामीलाई पहिलो प्राथमिकता राख्नु पर्यो भन्ने कुरा हो।
पहिलो प्राथमिकता चाहिँ दलितका र बालबालिकाको महिलाका चाहिँ एजेन्डा चाहिँ मुख्य उसमा चाहिँ राख्नुपर्छ भन्ने लाग्छ।
त्यो ठिक छ।
तपाईँ वडा नम्बर 16 को एकजना चाहिँ दलित महिला सङ्घर्ष गरेको एकजना व्यक्ति र गण्डकी प्रदेशको अध्यक्ष।
हजुर
अहिले के भइरहेछ भने अब केन्द्रमा पनि अब तपाईँले हेर्नुभयो थापाथलीदेखि लिएर होइन, त्यहाँ सुकुम्बासी टोलमा जुन किसिमबाट डोजर चल्यो, अब पोखरामा पनि निर्देशन आइसक्यो होइन।
हजुर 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 हजुर
अब यो ठाउँमा कति हुकुमवासीहरूले सुकुम्बासीको नाउँमा शासन जमाएर बसिरहेका रहेछन् भन्ने कुरा, 2-3 तला घर ठडाएर बसेका रहेछन् भन्ने कुरा, अब त्यो वडामा पनि जाला डोजर त होइन। अब यसलाई कसरी हेर्नु भएको छ यहाँले?
हजुर। यो सुकुम्बासीको कुरा गर्दाखेरि होइन, जस्तै भौतिक सम्पत्ति भएका होइन, अनि तिनको सम्पत्तिहरू कतिको छ भनेर पहिला छानबिन गर्ने सुकुम्बासी बस्तीमा बसेको व्यक्तिहरूको होइन, सम्पत्ति हुनेलाई चाहिँ आफ्नै सम्पत्ति प्रयोग गर, आफ्नै स्थानमा फर्क भनेर फर्काउने र नहुनेलाई भूमिहीन सुकुम्बासी छन् नि, जुन भूमि नै छैन, तिनको कुनै बसोबासै छैन, तिनीहरूको बिहान बेलुकी हात मुख जोड्ने अवस्थाको छैन होइन, त्यस्तो सुकुम्बासी बस्तीलाई चाहिँ छानबिन गरेर सरकारले एउटा ठाउँमा चाहिँ तिनीहरूलाई सुरक्षित संरचना बनाएर चाहिँ राख्नुपर्छ भन्ने लाग्छ कि। किन काठमाडौँमा गरिसक्यो, जस्तै अब पोखराको यो अब लेखनाथको तल्लो गगनगौडामा डोजर लगाइसक्यो भनेर त्यहाँ मैले हेरिसकेको छु होइन, फेसबुकहरूमा आइरहेछ नि त।
काठमाडौँ त गरिसक्यो त।
त्यहाँ ठुलो व्यापक बस्ती छ के, त्यो बस्तीको मान्छेहरूको पनि तिनीहरूसँग सम्पत्ति छ छैन आफ्नो नाउँमा होइन। तर अहिले सुकुम्बासी बस्तीमा बसेका पनि 30-35 वर्ष जति भयो नि त बसेका, पहिला तिनले भकारीले बारेर, छाप्रो हालेर, कार्टुनले बारेर होइन, ती पुराना साडीका उसहरूले बारेर घर बनाएर सङ्घर्ष गरी गरी अहिले 30-35 वर्ष त्यहाँ बिताएको हुन्छ नि त। तिनका छोराछोरी पनि अहिले 30-35 वर्षका भएर विदेशमा गएर केही आम्दानी गरेर सम्पत्ति कमाएर कसैले घर राम्रो बनाउनु भयो होला, कसैले मिठो खानु भयो होला, कसैले एउटा सुनको सिक्री लाउनु भयो होला छोराछोरीको कमाइमा होइन। त्यो पनि एउटा सङ्घर्षबाट नै आएको हो होइन। त्यो सुकुम्बासीमा बस्दा त त्यसरी पहिला बसेका थिएन नि त। मेरै कुरा गर्ने हो भने म पहिला कस्तो थिएँ अहिले कस्तो थिएँ भनेर म आफैबाट थाहा हुन्छ नि त। त्यस्तै सङ्घर्ष गरेर त्यहाँ पनि बस्नुभएको छ। तर पनि छानबिन गरेर सरकारले पहिला डोजर लाउनुभन्दा पहिला सुकुम्बासी बस्तीलाई व्यवस्थित ढङ्गले एक ठाउँमा राखेर, व्यवस्थित ढङ्गले एक ठाउँमा राखिदिएर तिनको व्यापार व्यवसाय हुने ठाउँ होइन, तर घर चाहिँ टाढा भयो भने व्यापार व्यवसाय गर्ने ठाउँ एउटा छुट्याएर चाहियो होइन, उनले पनि छुट्याएर यसरी व्यवस्थित गर्दै हुन्थ्यो।
होइन, तर टेर्दै टेर्दैनन् के चाहियो।
जस्तै धुर्मुस र सुन्तलीले कस्तो राम्रो घर बनाएर होइन त्यस्तो घर वितरण गरेको थियो नि, सरकारले पनि ठुलो घर किन चाहियो, त्यस्तै त्यस्तै बनाएर संरचनाहरू त्यस्तै त्यस्तै बनाएर सुकुम्बासी टोललाई नै छुट्टै छुट्टै ठाउँमा होइन व्यवस्थित गरिदिएर त्यसरी क्याटेगोरीमा छुट्याएर राखिदियो भने अलिकति यो सरकारको पनि, सरकारले हामीलाई सुकुम्बासीबाट मात्रै हटाएको रहेनछ, यो सार्वजनिक जग्गा हामीले प्रयोग गर्न नपाउने जग्गालाई हामीले प्रयोग गरिराखेको छौँ, हामीले यो जग्गा छोड्यौँ र हामी आफ्नो हामीलाई सरकारले तोकेको ठाउँमा चाहिँ हामी बस्छौँ खुसीले भनेर एउटा वातावरण बन्यो भने तर यो ठुलो विषय पनि भन्दैन कि सुकुम्बासीको जस्तो लाग्छ।
तर अहिले पीडा चाहिँ सुकुम्बासीलाई भयो।
एकदमै छ उहाँहरूको त्यो पीडा देख्दाखेरि हामीलाई धरी मन पोलिरहेछ होइन। अब ती सानसाना बालबालिकालाई, अपाङ्ग भएका व्हिलचेयरमा बसेका व्यक्तिहरूलाई लुछापिट गरेर होइन ती बच्चाहरूको चिल र बिल बनाएको छ नि त, त्यो चाहिँ अलिकति राम्रो होइन कि मानवको आफ्नो आफ्नो अधिकार छ नि त, उसले आफ्नो अधिकार प्राप्त गर्नका लागि कति सङ्घर्ष गर्नुपर्छ भने त्यो व्हिलचेयरमा बस्ने एउटा अपाङ्ग व्यक्तिलाई व्हिलचेयरै भाँचिने गरेर त्यसरी हिर्काएर हेर्नु त त्यो चाहिँ राम्रो विषय चाहिँ होइन।
यता उता विकृतिहरू आउँछन् नआउने होइन, तर अब यही काम चाहिँ अघिल्लो सरकारहरूले गर्न सकेका थिएनन् नि त फेरि।
हजुर हजुर, त्यो अघिल्लो सरकारहरूले चाहिँ अब सुकुम्बासी बस्तीलाई नै प्रयोग गरेर उनीहरूले भोट ब्याङ्कमा के जस्तै अब सुकुम्बासीलाई भोट ब्याङ्कको लागि नै प्रयोग गरिराखेको थियो, एक बोरा चामल दिएर अलिकति तरकारी दिएर हुन्छ कि दुई चार बोतल रक्सी दिएर हुन्छ कि त्यसरी प्रयोगमा ल्याइराखेको थियो नि त। तिनीहरूलाई लाल पूर्जा दिन्छु भन्ने आश्वासन देखाइराखेको हो नि त, नत्र अहिलेसम्म तिनीहरूले लाल पूर्जा दिएको भए, तिनीहरूसँग रातो पूर्जा भएको भए त्यसरी लखेटिनु पर्थेन होला, त्यसरी भाग्नु पर्थेन होला होइन। यो दिन एक दिन आउँछ होला भनेर कसैले पनि कल्पना गरेको थिएन नि त।
त्यही त
त्योको लागि चाहिँ त्यो पहिलाको सरकारले पनि एउटा नीति बनाएर एउटा कार्यान्वयन गरेको भए आज ती बस्तीका मानिसहरू यसरी चिलबिल हुन पर्थेन।
हुनु पर्थेन।
हजुर
दोष चाहिँ हाम्रो अग्रजकै हो होइन।
हजुर हजुर
अहिलेको सरकारले जे निर्णय लियो आवेशमा लियो, जेसै गर्यो, तर काम चाहिँ गर्यो होइन, काम चाहिँ गर्यो।
हजुर, हो, काम चाहिँ गर्यो।
तर अब कति कुराहरू आवेशमा गर्यो, के गर्यो, अब किनभने उनलाई काम पनि फेरि भोलि जनताले प्रश्न देख्नुपर्ने पनि छ कि यो पुरानै शैलीमा पुरानै ढर्रामा गयो भने त अनि यिनीहरू पनि काम भएन, भोलि यिनलाई पनि पताउँदैनन् मान्छेले, होइन?
छ। हो हो।
त्यस कारणले गर्दाखेरि जे होस्, अब तपाईँहरूको समुदायमा अब नोटिस जारी गरेको छैन, कति 35 दिन भनेको छ, 35 दिनभित्रमा त्यो खाली गर्नुहोस् गर्नु भएन डोजर त सेउरै चल्ने भयो, होइन?
हजुर। 35 दिन भनेको। हजुर। चल्ने भयो। हजुर।
अब यसमा चाहिँ व्यवस्थापकीय कुरा चाहिँ अलिकति भाडा तिर्न बस्न पनि गाह्रो छ कि, होइन?
छ।
सुकुम्बासी, वास्तविक सुकुम्बासी त गाह्रै छ नि त, होइन?
गाह्रै छ।
तर जसले सुकुम्बासीको न्युमा चाहिँ फाइदा उठाइरहेको छ उसलाई त फाइदै होला, तर अरू वास्तविक सुकुम्बासीलाई गाह्रो कुरा।
हजुर। हो। गाह्रो।
यही पृथ्वीचोकको बस पार्कको कुराकानी गरौँ, होइन?
हजुर।
अब यहाँ त डोजर चल्नेवाला छ, गाह्रो छ।
हो।
जाति विभेदको घटनाहरू के भएको हिजो अन्त आजभन्दा भोलि झन् बढ्दैछन्। हामीले आवाज उठाएको त कामै लागेन,
अब यो जातीय विभेद हेर्नु न, होटल सेक्टरमा काम गर्ने ठाउँ त्यही जातीय विभेद त्यही छ, अब सार्वजनिक स्थलमा काम गर्ने ठाउँ त्यही छ।
त्यही छ।
अब धारा पँधेराको त भन्नै परेन, यसो त अलिक कम हुँदै गइरहेको छ।
इस्यु त अब अहिले बरु
प्रत्येक एक घर एक धारा भएको हुनाले धारा पँधेराका चाहिँ अलिक गाउँतिर त छ नि, फेरि दुर्गमतिर त धारा पँधेरामा पनि होइन लुछाचुँडी छ, पिटापिट छ, पानीका गाग्री फालिदिने छ, उस्तै पऱ्यो भने मान्छेलाई निलडाम हुने पिट्ने अवस्था छ होइन।
एक घर एक धारा भयो भने नै छ।
जस्तै यो अहिले यो जातीय विभेद हेर्नु त फेरि हिजो 18 नम्बर ओडामाको फेरि एउटा जातीय विभेद अहिले अर्को नयाँ घटना आइरहेको छ।
अर्को घटना आइरहेछ,
माया नेपालीको केस बल्ल टुङ्गियो, फेरि अर्को 18 नम्बरको फेरि जातीय विभेदको केस आइरहेको छ क्या।
अर्को अर्को माया जन्मिहाल्छ नि।
त्यस्तो भइरहेको छ। यो अवस्थालाई चाहिँ सरकारले पहिला मुख्य कारण चाहिँ जातीय विभेद अन्त्य त भयो भनेर घोषणा गरेको थियो भने त्यसलाई चाहिँ कार्यान्वयन गरिदियो भने यो जातीय विभेद चाहिँ अलिकति निर्मूल हुन्थ्यो कि भन्ने लाग्छ।
अस्ति रवि लामिछाने त माफी माग्नु होइन दलित समुदायसँग?
हजुर हजुर, माफी माग्नुभयो, माफी मागेर मात्रै भएन नि त, हात जोडेर माफी माग्दैमा जातीय विभेद अन्त्य हुने भए, दलित शब्द हटाउने बित्तिकै जातीय विभेद अन्त्य हुने भए किन हामी गर्थेनौँ त? हामी जातीय तपाईँले दलित शब्द हटाउनुहोस्, यो दलित नाम कति मन परेन भनिराख्नुहुन्छ विभिन्न ठाउँमा विभिन्न फोरमहरूमा होइन, तर सङ्घर्षले ल्याएको दलित शब्द हो नि त। दलित शब्द नै नभएको भए हाम्रो अधिकार प्राप्त हुने पनि थिएन नि त। त्यो एउटा मैदानमा लडेको भएर दलित शब्द राखेर होइन दलितका विषयमा काम गर्ने एउटा संविधानले नै दलित शब्द बनाएको हुनाले चाहिँ त्यो त हाम्रो एउटा लडाइँ हो नि त दलित शब्द भनेको। तपाईँले दलित शब्द मलाई मन परेन हटाएर आउनुहोस् कतिपयले भन्नुहुन्छ क्या, मैले भन्छु ए बाबा हामीले दलित शब्द भर्खरै हटाउँछौँ, तपाईँले जातीय विभेद अन्त्य गर्नुहुन्छ, भर्खरै जातीय विभेद अन्त्य हुन्छ भने हामी दलित शब्द हटाउँछौँ होइन। म एउटा गन्धर्व समुदायको महिला हो, मैले सुमित्रा गायक लेख्छु भने म भोलिदेखि मेरो सुमित्रा पौडेल लेख्छु, मेरो थर पौडेल हो भने मैले पौडेल लेख्छु नि त। तपाईँले जातीय विभेद हटाउनुहुन्छ अन्त्य गर्नुहुन्छ भनेपछि धेरै जसो साथीहरू बोल्नु हुँदैन के।
यो जनप्रतिनिधिहरू जो मुख्य ठाउँमा रहेर काम गर्ने मान्छेहरू हुन्छन् नि, उनीहरूबाट नै विभेदहरू भइराखेको छ कि भनेको जानेर वा नजानेर, होइन?
हजुर हजुर हजुर,
अब जस्तो 24 नम्बरको घटनाको विषयमा त उहाँलाई जाति विभेद गर्नु हुँदैन भन्ने अथवा त्यो शब्दावली प्रयोग गर्नु हुँदैन भन्ने कुरो थाहा थिएन र, होइन?
थाहा थियो। हजुर
थाहा थियो। फेरि कानुनको नजरमा त मैले कानुन जान्दिनँ भन्न पाइँदैन भन्ने अधिकार छैन भन्ने पनि छ फेरि, होइन?
हो।
त्यसले गर्दाखेरिमा यी कुराहरू छन्।
हजुर
खैर, अब हामी यो यात्रा गर्दै राखौँ जहिलेसम्म जातीय विभेदको अन्त्य हुँदैन वा त जातीय विभेद विरुद्धको लडाइँ हाम्रो जारी नै रहन्छ।
हजुर,
तपाईँको पनि जारी रहोस्, हामी यो कामना गर्छौँ। यहाँसम्म आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो, दलित महिला सङ्घको बारेमा कुराकानी राखिदिनु भयो, आफ्नो सङ्घर्ष यात्राको बारेमा कुराकानी राखिदिनु भयो। समय र संवादको लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद सूर्य भाइ लगायत यो थ्री एन्जल टिमलाई होइन, बेला बेला दलितका कुराहरू, महिलाका आवाजहरू होइन, विभिन्न सङ्घ संस्थाका विषयमा कुराकानीहरू गर्ने एउटा वातावरण सिर्जना गर्नुहुन्छ। त्यसका लागि सम्पूर्ण यो थ्री एन्जल हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
हस् हस्, नमस्कार। त दर्शकवृन्द, एउटा उखान थियो, कुरा गर्यो कुरैको दुःख। अब यो कुरा गर्यो कुरैको दुःख भन्ने त्यो छुट हामीलाई छैन, तर हामी त्यो छुट लिन पनि चाहन्नौँ। तर हामीले दलित समुदायको लागि जति समय बोलेर लेखेर चाहिँ यो विषयमा, विभेद हटाउने विषयमा हामी कुराकानी गर्छौँ, हामी त्यसलाई निरन्तर अगाडि बढाउँछौँ र मिडियाको माध्यमबाट अन्य माध्यमहरूबाट कहाँ कहाँबाट सकिन्छ, कसरी सकिन्छ त्यो विषय हामी बोल्छौँ। हामी थाकेका छैनौँ र थाक्दैनौँ पनि। हाम्रा पुर्खा चाहिँ सहेरै बस्नुभयो, अब आउने चाहिँ पुस्ताले पनि त्यस्तो खाले अवस्थाबाट माथि उठ्न पाओस्। यी हाम्रा अग्रजले यतिसम्म चाहिँ आवाज उठाएका थिए भन्ने कुरा भोलिको दिनमा परोस् र हामीले सम्मानजनक जीवन जिउन पाएका छौँ भन्ने एउटा परिस्थितिको निर्माण होस् भन्ने कामनाको साथसाथमा आजको लागि कार्यक्रम थ्री एन्जल्स बहसबाट छुट्नुपर्ने बेला भएको छ। कार्यक्रम हेरेर साथ दिनुभयो सम्पूर्ण दर्शकप्रति आभार व्यक्त गर्दै तपाईँका सल्लाह सुझाव प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोस् भन्दै दलित महिला संघ गण्डकी प्रदेशका अध्यक्ष सुमित्रा गायकसँगको कुराकानी सँगसँगै म सूर्य परियार बिदा चाहन्छु। नमस्कार।